चुनौती चाहिँ यो भेगकै पहिलो डेरी भएको कारणले चुनौती छ।
हजुर।
चुनौती के छ भने कृषकहरूले के बुझ्नुहुन्छ भने डेरी खुलिसकेपछि हामीले 80 रुपियाँ कुरुवाले बेच्थ्यौँ भने अब यहाँ त यो गाउँठाउँ हो, कुरुवा भनेर बुझ्छ यहाँ, लिटर प्रचलनमा भर्खर डेरीले ल्याइरहेको छ मा अब बेच्थ्यो भने डेरी आइसकिसकेपछि 90ले लिनुपर्छ भन्ने खाले छ।
हजुर हजुर। हजुर हजुर।
त अनि फेरि यहाँको बजारमा चाहिँ जुन हाम्रो दुध लिनुहुने व्यवसायीहरू हुनुहुन्छ, होटल व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फेरि अब डेरी खुल्यो, डेरी खुलिसकेपछि हामीले 80मा किन्थ्यौँ, अब 70मा पाउनुपर्छ भन्ने खाले छ।
ए हजुर।
भएपछि यो एउटा अब अहिले अब सुरुवाती चरण भएकोले अलिकति के छ भने एउटा कुनै पनि राम्रो कुरा उत्पादन हुनु लागि, मूर्त रूप लिनुको लागि प्रसव पीडा भन्ने हुन्छ, त्यो पीडा चाहिँ डेरीले अवश्य खेपिरहेको छ सर। हामी आफै कृषकहरूको घर दैलोमा गएर दुधहरू सङ्कलन गर्दै आइरहेका छौँ।
कति घर पुग्नुहुन्छ तपाईँहरू भनेपछि?
हामी धेरै घर पुग्छौँ। हामी सम्भवतः एक घर बराबर 1 लिटर 2 लिटर मात्र अहिले छ, किनकि यहाँ पूर्ण व्यवसायी भइसकेको छैन कृषक।
हजुर।
अनि एक दुई घर हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ अनि हामी 100-150 लिटर सङ्कलन गर्नको लागि धेरै घर जानुपर्छ सर।
हजुर। है?
हजुर, जति मागको त्यति पूर्ति दुधको भएको छैन।
हजुर।
त्यो भएको कारणले हामीले अहिले दुध र दही नै बेचिरहेका छौँ।
ए हजुर।
अब यहाँ नजिक चाहिँ अब दुधको मात्राहरू बढ्दै जाँदाखेरिको अवस्थामा हामीले चाहिँ दुधबाट बन्ने विभिन्न, यहाँ अब यो धार्मिक क्षेत्र हो, यहाँ जस्तै धार्मिक पर्यटकहरूलाई लक्षित गरेर प्रसादीको रूपले विभिन्न दुधबाट बनेको प्रसादी कोसेली बनाउने हामी प्रयत्नमा छौँ।
हजुर।
भैँसी प्रवर्धन कार्यक्रम नगरपालिकाले एउटा कार्यक्रम बनाउनु भएको थियो।
हजुर।
त्यो भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत भैँसी पालकहरूलाई चाहिँ व्यवसाय बनाउने नगरपालिकाबाट प्रयत्न सुरु गरियो।
हजुर। हजुर।
त्यो दुधलाई चाहिँ अब बजारीकरणको लागि नगरपालिकाले नै अब पूर्ण 100% लगानी अनुदान हलेसी डेरीलाई प्रदान गरी
ए हजुर।
उहाँहरूले बजार प्रवर्धनको लागि सहयोग गरिदिनु भएको छ।
नमस्ते हजुरलाई।
नमस्कार सर,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम योगेन्द्र राई, म चाहिँ व्यवसायी।
योगेन्द्र राई, व्यवसायी।
हजुर हजुर,
कति वर्ष हुनुभयो?
म अहिले 36 वर्ष।
हजुरलाई हामीले यो हलेसी महादेव मन्दिरको आडैमा फेला पार्यौँ होइन?
हजुर
यहाँ तपाईँको दुध डेरी सँगै बेकरी पनि रहेछ।
हो।
कति समय भयो यो दुध डेरी र बेकरी सञ्चालन गर्नुभएको?
बेकरी चाहिँ मैले विगत 8 वर्षदेखि सञ्चालन गर्दै आइरहेको छु।
हजुर।
डेरी चाहिँ यो स्टार्टिङ पोइन्ट हो मेरो, लगभग 1 महिना पुग नपुग भइरहेको छ।
ए भर्खर नै हो है?
भर्खरै। हजुर,
डेरी किन थप्नुभयो त? बेकरी हुँदा हुँदै डेरी थप्न मन लाग्नुको कारण?
होइन, मेरो यो दुईवटा उद्यम नै भएको कारणले गर्दा, उद्यम भएको कारणले पनि एक चाहिँ अब मैले थपेँ। दोस्रो कुरो चाहिँ अब धेरै कृषकसँग जोडेको कार्यक्रम डेरी भएको कारणले गर्दाखेरि मैले अब धेरै कृषकहरूसँग जोडिने, धेरै कृषकहरूलाई आत्मनिर्भर बनाउन सकिने भएकोले मेरो पहिलो रोजाइ पर्यो।
हजुर। हजुर।
हजुर,
ए हजुर। अहिले भनेपछि डेरीमा कति कृषकले दुध चाहिँ पुर्याउँछन्, कति ल्याउँछन्?
यहाँ थुप्रै कृषकहरूले ल्याउनुहुन्छ।
हजुर।
अब यहाँ लगभग 100-150 लिटर जति अहिले सङ्कलन भइरहेको छ।
हजुर।
अब यो धेरै कृषकहरूकै दुध यहाँ उत्पादनहरू यहाँ हामीले खपत गरिरहेका छौँ।
कति आउँछ दैनिक भन्नुहोस् त कलेक्सन?
लगभग 150 लिटर जति सर।
150 लिटर।
हजुर,
कृषक आफै पुर्याउन आउनुहुन्छ कि तपाईँहरू आफै जानुहुन्छ लिन?
कृषकहरूको एउटा समस्या छ, यहाँ भौगोलिक बनावटले पनि टाढा टाढा कृषकहरू हुनुहुन्छ।
हजुर।
अब यहाँ आइपुग्नु लागि 3 घन्टा लाग्ने भएको कारण, दुध लिएर आउनु भएको कारण हामी आफै कृषकहरूको घर दैलोमा गएर दुधहरू सङ्कलन गर्दै आइरहेका छौँ।
कति घर पुग्नुहुन्छ तपाईँहरू भनेपछि?
हामी धेरै घर पुग्छौँ। हामी सम्भवतः एक घर बराबर 1 लिटर 2 लिटर मात्र अहिले छ, किनकि यहाँ पूर्ण व्यवसायी भइसकेको छैन कृषक।
हजुर।
अनि एक दुई घर हुँदै गर्दाखेरिको अवस्थामा चाहिँ अनि हामी 100-150 लिटर सङ्कलन गर्नको लागि धेरै घर जानुपर्छ सर।
हजुर। है?
हजुर, तर एक ठाउँमा उहाँहरूले सङ्कलन गरिदिनुहुन्छ, त्यहाँबाट चाहिँ जस्तै टोल टोलमा सङ्कलन गरिदिनुहुन्छ।
ए मतलब टोल टोलमा जे होस् अलिकति।
धेरै घरको चाहिँ हामी लिएर आउँछौँ, तर एक टोलमा चाहिँ एक ठाउँ जान्छौँ हामी।
अहिले अनि दुध तपाईँहरूले सङ्कलन गरेको दुधबाट के के बनाइराख्नु भएको छ?
त्यसलाई चाहिँ बजारमा कसरी बेचिराख्नु भएको छ?
विशेष गरेर यहाँ अहिले हाम्रो जति मागको त्यति पूर्ति दुधको भएको छैन।
हजुर।
त्यो भएको कारणले हामीले अहिले दुध र दही नै बेचिरहेका छौँ।
ए हजुर।
अब यहाँ नजिक चाहिँ अब दुधको मात्राहरू बढ्दै जाँदाखेरिको अवस्थामा हामीले चाहिँ दुधबाट बन्ने विभिन्न, यहाँ अब यो धार्मिक क्षेत्र हो, यहाँ जस्तै धार्मिक पर्यटकहरूलाई लक्षित गरेर प्रसादीको रूपले विभिन्न दुधबाट बनेको प्रसादी कोसेली बनाउने हामी प्रयत्नमा छौँ।
हजुर।
विभिन्न दुधजन्य परिकार बनाउँछौँ सर।
ए हजुर, दुधजन्य परिकारहरू पनि बेचिराख्नु भएको छ। मुख्य चाहिँ तपाईँहरूको यता कृषकबाट सङ्कलित दुधलाई आम उपभोक्तामा चाहिँ तपाईँहरूले फेरि खुद्रामा बेचिराख्नु भएको छ।
हो हजुर, हो। अहिले चाहिँ हामीले कृषकबाट सङ्कलन भएको दुधको अब
कसरी चाहिँ सङ्कलन गर्नुहुन्छ? कृषकसँग मूल्य कति जति चाहिँ पर्न जान्छ कृषकलाई दिने मूल्य?
हामीले अहिले चाहिँ कृषकहरूको हामी घरैमा गएर 120 रुपियाँ प्रति लिटर हामीले मा लिइरहेका छौँ।
हजुर।
त्यसपछि हामीले बजारमा दिँदा 150ले दुध र 160ले दही हामीले दिइरहेको छौँ सर।
तपाईँहरूको क्षमता चाहिँ कतिको छ यो डेरीको?
क्षमता त डेरीको क्षमता लगभग 1000 लिटरको हो।
हजुर।
कार्य सम्पादन त धेरै हजारको गर्न सक्छ, किनकि यहाँ धेरैवटा मेसिन औजारहरू छन्।
हजुर।
जस्तै अब यहाँ दुधबाट बनाउने पुष्टकारीहरू बनाउने मेसिनहरू छन्, छुर्पी बनाउने मेसिनहरू छन्, त्यो नगरपालिकाको अनुदानबाट प्राप्त मेसिनहरू, मेसिन औजारहरूको हिसाबले भन्नुपर्दा धेरै हजारको हामीले खपत गर्न सक्छौँ।
हजुर। मैले जस्तो मुख्य कुरा डेरीको लागि त चिम्नीको कुरो हुँदो रहेछ होइन?
हजुर,
त्यो चिम्नी भ्याट चाहिँ मतलब स्टोर गर्नलाई तपाईँहरूसँग चाहिँ।
चिलिम भ्याट। हजुर, यो चिलिम भ्याट चाहिँ अहिलेको लागि चाहिँ हामीसँग 500 लिटरको छ।
हजुर। हजुर।
तर त्यो 500 लिटरको चिलिम भ्याट हुनु भनेको चाहिँ 1000 लिटरको काम गर्नु हो।
ए हजुर।
किनभने दुध ल्याउने क्रममा पो हुन्छ, दुध पठाउने क्रममा पो हुन्छ, त्यस्तो छ सर।
ए हजुर।
हजुर,
भनेपछि तपाईँहरूलाई अहिले सङ्कलित भइराखेको मात्रा अनुसार चाहिँ अहिलेलाई यतिले पुगेको छ भन्न खोज्नुभयो होइन?
हो हो।
अब भविष्यमा उत्पादन बढ्दाखेरि तपाईँहरूले पनि यहाँको क्षमता बढाउनुहुन्छ।
होइन, अहिले चाहिँ विशेष गरेर यहाँ एउटा भैँसी प्रवर्धन कार्यक्रम नगरपालिकाले एउटा कार्यक्रम बनाउनु भएको थियो।
हजुर।
त्यो भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत कृषकहरूको दुध चाहिँ यहाँ नजिक यो दुध चाहिँ उत्पादनको लागि दुईवटा भैँसी हुनेलाई एउटा भैँसी दिएर भैँसी प्रवर्धन कार्यक्रम भैँसी पालकहरूलाई चाहिँ व्यवसाय बनाउने नगरपालिकाबाट प्रयत्न सुरु गरियो।
हजुर। हजुर। हजुर।
त्यो दुधलाई चाहिँ अब बजारीकरणको लागि नगरपालिकाले नै अब पूर्ण 100% लगानी अनुदान हलेसी डेरीलाई प्रदान गरी
ए हजुर।
उहाँहरूले बजार प्रवर्धनको लागि सहयोग गरिदिनु भएको छ। बाँकी अब जस्तै बाँकी योभन्दा बेसी क्षमताको यदि भएमा व्यक्तिगत हिसाबले लगानी पर्ने अवस्था पनि देखिन्छ, त्यस्तो छ सर।
ए हजुर। अहिले भनेपछि तपाईँको डेरीमा चाहिँ यो डेरी स्थापनार्थ चाहिँ नगरपालिकाले 100% लगानी गरिदिएको छ।
100% नगरपालिकाले यहाँ नजिक मेसिन औजारहरू दिनुभएको छ। लगभग 13-14 लाख जतिको मेसिन औजारहरू दिनुभएको छ। यसमा अझै पनि यो एउटा उद्योगलाई चाहिने मेसिन औजारहरू पूर्ण भएको छैन। त्यसमा अब राज्यको मुख मात्र नताइकन व्यक्तिगत लगानी लाउनु पर्ने परिस्थिति पनि छन् सर।
जस्तो नगरपालिकाले यहाँका भैँसी पालक कृषकहरूलाई लक्षित गरेर भैँसी प्रवर्धन कार्यक्रम सञ्चालन गर्यो, एउटा अथवा दुईटा भैँसी हुनेहरूलाई थप एउटा भैँसी दिएर उहाँहरूलाई चाहिँ अलि व्यावसायिक रूपमा उत्पादनतर्फ चाहिँ समेट्ने प्रयास गर्यो होइन?
हो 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 हो
र उहाँहरूको उत्पादनलाई चाहिँ ग्यारेन्टी गर्नलाई, बजार ग्यारेन्टी गर्नलाई तपाईँ चाहिँ पहिलेदेखि नै बेकरी सञ्चालन गरिरहेको कारणले त्यो छनौटमा पनि तपाईँ पर्नुभयो यो डेरी सञ्चालनका लागि चाहिँ होइन?
हो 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 हो
डेरी चाहिने थियो।
हो, अवश्य पनि सर। अब म विगत 8 वर्षदेखि नै उद्यम पेसामा भएको कारणले गर्दाखेरि अब नगरपालिकाको मेरो निवेदन अन्तर्गत उहाँहरूले मलाई यी सामग्रीहरू वितरण गर्नुभयो।
हजुर। ए तपाईँले मतलब आफ्नो प्रस्तावना पनि राख्नुभएको हो।
हजुर, हो, प्रस्तावना पनि थियो सर।
हजुर हजुर। त्यसपछि तपाईँलाई चाहिँ जे होस् 100% अनुदान प्राप्त भयो। अहिले कस्तो छ सञ्चालन? पछिल्लो एक महिना मात्रै भन्नुभयो स्थापना भएको।
एक महिना मात्र भयो, अब सुरुवाती चरण भएकोले यसमा समस्याहरू पनि थुप्रै छन्।
हजुर।
तर म उद्यम व्यवसाय नै पेसानी भएको कारणले यस्ता समस्या सावधानहरू गरेर पक्कै पनि अहिले लगभग लगभग 100-150 घरधुरीबाट दुध यहाँ मलाई प्राप्त भइरहेको छ।
हजुर।
अब मलाई जहाँसम्म लाग्छ आजको एक वर्ष पछाडि 400-500 घरधुरीले यहाँ दुध मलाई प्रदान गर्नुहुनेछ।
हजुर।
उहाँहरूको सकुशलपूर्वक दुध सङ्कलन गरेर उहाँहरूको श्रमलाई, उहाँहरूको परिश्रमलाई म क्यासमा कन्भर्ट गर्छु भन्ने लाग्छ सर।
कतिको कारोबार हुने देख्नुहुन्छ? अब अहिले त अब आम्दानीको कुरा नगरौँ होइन, केही समय अनुभव हासिल भएपछि त्यसमा पनि एक खालको प्रक्षेपण आउला, तर पहिलो महिना हेर्दाखेरि टेन्टेटिभ अनुमानित चाहिँ कति जति चाहिँ कारोबार हुने देखियो मासिक चाहिँ?
हो, मलाई जहाँसम्म लाग्छ हलेसीमा अलिकति यो हलेसी पूर्वको पशुपति भन्दा पनि यो हाम्रो के छ भने एउटा प्राकृतिक मन्दिर, विश्वविख्यात मन्दिर भएको कारणले गर्दा यहाँ नजिक धेरैभन्दा धेरै धार्मिक पर्यटकहरू आउनुहुन्छ।
हजुर। हजुर।
उहाँहरूको लागि चाहिँ लक्षित गरेर हामीले परिकारहरू उहाँहरूले लाने खाले कोसेली जस्तो अथवा उहाँहरूले चढाउने मन्दिरमा चढाउने प्रसादी जस्तो खाले बनाउन सक्यो भने धेरै दैनिकी 1000 देखि 1500 लिटर दुध खपत हुने देखिन्छ सर।
धार्मिक पर्यटकलाई लक्षित गरियो भने त्यसरी पनि व्यवसाय चाहिँ अझ विस्तारित हुन्छ भन्न खोज्नुभयो।
हो, व्यवसाय मात्र नभएर यहाँको कृषकहरूको उत्पादन जस्तै 1000 लिटरदेखि 1500 लिटरसम्म यहाँको कृषकहरूको उत्पादनलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ सर भन्ने मलाई लाग्छ।
उत्पादन पनि। अनि चुनौती चाहिँ के छ डेरी सञ्चालनमा?
चुनौती चाहिँ यो भेगकै पहिलो डेरी भएको कारणले चुनौती छ।
हजुर।
चुनौती के छ भने कृषकहरूले के बुझ्नुहुन्छ भने डेरी खुलिसकेपछि हामीले 80 रुपियाँ कुरुवाले बेच्थ्यौँ भने अब यहाँ त यो गाउँठाउँ हो, कुरुवा भनेर बुझ्छ यहाँ, लिटर प्रचलनमा भर्खर डेरीले ल्याइरहेको छ मा अब बेच्थ्यो भने डेरी आइसकिसकेपछि 90ले लिनुपर्छ भन्ने खाले छ।
हजुर हजुर। हजुर हजुर।
त अनि फेरि यहाँको बजारमा चाहिँ जुन हाम्रो दुध लिनुहुने व्यवसायीहरू हुनुहुन्छ, होटल व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फेरि अब डेरी खुल्यो, डेरी खुलिसकेपछि हामीले 80मा किन्थ्यौँ, अब 70मा पाउनुपर्छ भन्ने खाले छ।
ए हजुर।
भएपछि यो एउटा अब अहिले अब सुरुवाती चरण भएकोले अलिकति के छ भने एउटा कुनै पनि राम्रो कुरा उत्पादन हुनु लागि, मूर्त रूप लिनुको लागि प्रसव पीडा भन्ने हुन्छ, त्यो पीडा चाहिँ डेरीले अवश्य खेपिरहेको छ सर।
भनेपछि यो मूल्यमा ठ्याक्कै यो नगरपालिकाबाट हाम्रो नगरपालिकाभित्र यति रेट भन्ने त्यस्तो केही छैन।
अहिले यहाँ नजिक नगरपालिका ले पनि मूल्य निर्धारण गर्ने कुरा गरिरहनु भएको छ। यो मूल्य निर्धारण गर्नु अति आवश्यकता छ। किन आवश्यकता छ भने अब बेच्ने र किन्ने रेट चाहिँ उहाँहरूले यत्रो जस्तै मेसिन प्रवर्धन, भैँसी प्रवर्धन गर्नुभयो, मेसिन प्रदान गर्नुभयो, अब मात्रै उहाँहरूले यति चाहिँ जस्तै यो के छ भने मूल्य प्रवर्धन चाहिँ गर्दै चाहिँ व्यवसायी र अनि कृषक बिच अथवा विक्रेता र किन्ने बिचको एउटा जस्तै यो टकराव घर्षण चाहिँ अलिक कम हुन्थ्यो भन्ने लाग्छ मलाई।
गर्छ।
हजुर,
नत्र तपाईँहरूलाई चाहिँ मतलब डेरी सञ्चालकले मनोमानी गर्यो भन्ने खालको परिराखेको छ जनमानसमा चाहिँ।
त्यो त छँदैछ। अर्को कुरा त अत्यन्तै चुनौती छ, किनभने लिनेले कममा लिनु खोज्ने, अब कृषक उत्पादकले बेसीमा बेच्नु खोज्ने भनिसकेपछि डेरी चाहिँ कुन चाहिँ आधारमा टेकेर जस्तै डेरीलाई जोगाउने, यो चाहिँ अलिकति समस्या छ सर।
बिचमा पर्यो। हस् हुन्छ, हजुरलाई धन्यवाद कुराकानी गरिदिनु भयो।
धेरै धेरै धन्यवाद सर। अब मलाई हजुरसँग भेटेर मेरो आफ्नो केही कुरा राख्ने मौका दिनुभयो, उद्यम प्रवर्धनमा तपाईँहरूले केही शब्द मिडियाबाट राख्ने मौका पनि दिनुभयो, यो तपाईँहरूको एउटा लक्ष्य पनि रहेछ। अत्यन्तै यो सुन्दर पक्ष र सकारात्मक पक्ष भन्ने लाग्छ सर। हजुरको मिडियाप्रति म आभारी छु, धन्यवाद।
हस् हस् हुन्छ, धन्यवाद।